My new भिडियोहरू। आज चाहिँ नयाँ दिन र नयाँ दिनको सुरुवात। म चाहिँ बिहान अहिले 8:30 भइसक्यो र म चाहिँ बिहानै उठेको थिएँ। आज चाहिँ हाम्रो स्ट्रबेरी खै कहाँ छ है, देखिरहन्छ यार। यी स्ट्रबेरी चाहिँ यस्तो छ। मैले चाहिँ खाइसकेँ, 3-4वटा छ, 3-4वटा त खाइसकेर अझै खोज्दैछु। अनि अहिले चाहिँ स्ट्रबेरी पाक्ने सिजन यस्तो छ। रोक्ने म पाकेको कहाँ छ खोज्छु। यी नपाकेको चाहिँ यस्तो हुन्छ, तर पाकेको खोज्छु यार म। रोक्ने एकछिन कहाँ थियो यार पाकेको यार, मैले त्यहाँ कहाँबाट देखेको थिएँ। लास्टै अल्छी भएको छु यार आजकल यार। त्यो साइकल। अनि यही हो, म चाहिँ यार दिनभरि सुतेछु होइन। अनि जाम न आइज त भाइ हो, यता आइज है
आऊ त निस्किए त।
ल।
ए आइसक भ्लग छ यस्तो राम्रो भ्लग, कस्तो साइकल चलाउनु मजा आउने यार, साइकल चलाउनु मजा आउने यार त।
अनि म चाहिँ उहिले हान न उहिले,
मिल्दैन
ए सिटै छैन त्यस्तो अनि के है।
त्यो त उठेर चलाएको जस्तो उठेर चलाएको। हिजोको भ्लग फेमस भइसक्यो नि स्कुलमा।
के भन्छन्,
थियो त्यस्तो घुम्न गयो नि होइन सबैले सोध्यो थियो त मास्टरले भन्नुले के थाहा हुन्छ
ठिक थिएन र? होइन त्यस्तो अब घुम्न टाइम, घुम्ने बेला के अरे घुम्ने टाइममा नि घुम्न त पर्यो नि होइन, गाली गरेर हुन्छ त उमेर।
घुम्नु। मास्टरहरूले के भन्ला नि भनेको त, मास्टरले के भन्नु नि, विद्यार्थीले त भाइ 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 दियो मलाई त।
अनि ल चला त ल हेरौँ,
ल ल हेरौँ त, ल चलाएको छु।
राम्रोसित चलायो कि लोटौला?
सेरेबाको छोरालाई फाल्दाखेरि हामी फेरि 13 दिन मासु लानु पर्ला नआएर यस्तो है।
यस्तो त नभन् यार भाइ,
आज मासु पकाउने भनेको छु, नफला ओए।
त्यस्तो नभन्, त्यस्तो भन्नुहुन्न।
कहाँ त्यस्तो पछाडि बस्ने हो त उसलाई।
त्यो भाइले चाहिँ दामी चलाउनु रहेछ यार होइन, मिसेस भाइले पनि राम्रो चलाउनु रहेछ।
मजा आउने यार साइकल चलाउने यार, बानी परिसक्यो।
चलाउँछ हौ। म चाहिँ यहाँ लास्टै अल्छी भएको छु होइन, अघि नै दिउँसो उठेर कोर्टमा गएर एकछिन भिडियो सिडियो बनाउँछु भनेको अल्छी लाग्यो होइन। अहिले चाहिँ खाजासाजा खाएर जोस छ यार।
म त इक्जाम दिएर आएँ भर्खरै, म त इक्जाम दिएर आएको,
ए बाटो यस्तो छ यार,
म त उस दिएर आएको। ओ म चलाउँछु त निस्छु ए उसमा
रोका त निसु, हेर्नु त सिटै छैन।
म यहाँ चलाउँछु, छ यहाँ चलाउँछु म
नाम भनिदेऊ तिम्रो।
मेरो नाम आरुष परसाई।
हिँड्दा एकछिन एकछिन वान चान्स, म पछि बस, म चलाउँछु पछि बसाइदिनु त। अरे कुनो होइन, कुनो गियर गर गियर हो कि कुनो
भाइ जाउँ अब यार।
सकर
के साइकल?
कस्तो ब्रेक
सकर
कस्तो छ साइकल ब्रेक कस्तो डिसी ब्रेक के कुन
धानको पातमा नाच्दैन त।
मायालाई
को अरे डान्सर तिमीहरूको ग्रुपमा? आरुष छैनन् र? आरुष र सेभिन हुन्। ल नाच आज, ल गीत गाएर नाच न। उसले हेर्नुहुन्छ कि तिम्रो ठुलुमाले हेर्नुहुन्छ? उमा
भन्न छिटो
हेर न, नाच्देऊ न।
के मलाई के नाच्न आउँछ?
को कोलाई आउँछ नाच्न भन न। यस्तो बाउ खान्छ यार सेभिनले, हेर्न कति राम्रो देखिन्छ जस्तो। ल नाच त।
मेरो पालि नाच्दिनँ भयो।
ल उ त्यो हिला, ल हिला,
नदेऊ।
त्यो हिला चलाउँछ कि
भाइले चाहिँ त्यहाँ चलाउँछ, नचलाउ कि भाइ भो, तिमी अड्किन्छौ के रे?
हेरौँ न, हेरौँ कस्तो कस्तो छ दम, दम हेरौँ न कस्तो छ।
पहिला ढुङ्गा फाल्छ कति गइरहेछ।
त्यो केही नि हुन्न, छैन ढुङ्गा नै।
कति थियो र कति थियो र?
तिमी हेर लोड्छौ कि के गर्छौ?
खोइदिनु भएको खोइदिन्छ हिलोहरू नि।
त्यो हिलो हो, त्यो हिलो या बिच्चा हानेको।
त्यो हिलोमा त्यहाँ त हामीले पनि चलाउँछौँ नि।
केटाहरूले मिठो डस दिँदैछ। अब अड्के।
निकाल निकाल साइकल निकाल, त्यो हिलाको मैले चलाउन सक्छ।
अग्दिया अग्दिया अग्दिया
हक दिया मुख दिया
कसले सक्छ?
त्यसले
तिमीले सक्छौ?
म
ल निसेसले हेरेर ल्याउ ल्याउ, निसेसले हान्छ अरे। तयारी छ है।
अन्त त्यो भ्लग
के लाग्यो र?
ल्याउ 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 ल्याउ।
बिजो
लिएर आउनु अब त।
कसको साइकल हो खास यो?
तिनकै हो।
ए राइडर बाइक हो। ल देऊ रे, निसेल ताइले लान्छ रे।
हामी तैँले कहाँ चलाइदिनु ल।
ल दे त, पारा दे, पारा दे। त त लास्ट दामी राम्रो देखिन्छ होइन
म हिलो त म त मार्छ क्या, पक्रा हुन्छ क्या।
आइफोन हो। आइफोन कति हो नि?
मेरो। अहिले भन्छ है, अहिले त भन्दिनँ नचला, अहिले भन्दिनँ।
आइफोन 8। किन? आइफोन 8।
ल चलाइ नि चलाइ ल।
आइफोन 8।
हिलो खाइन्छ क्या।
आइफोन नेपालले फेरि। ल ल ल ल हान्न हान्नु अझै हान।
गाडी आयो झुन्डेर जानु पर्यो।
टडक हो टडक।
म यहाँ
भो यार सकेन स्या तैँले, जाम्बो गर अब।
निश्चय चलाउनु त
सकिन।
छिटो ल्याउनु, निश्चय चलाइहाल्छ।
ओए निस्किन लान्छौ त्यहाँ।
म त यहाँ ओह्रालो
लास्ट लास्ट ल लास्ट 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 ल लास्ट।
लास्ट ट्राई रे, लास्ट ट्राई। ल ल को राइडर रे अब तिम्रो दुइटामा कसले चलाउला राम्रो?
है कसले बाटो
पाइ त दिँदैन यार,
ए यस्तो त मैले चलाएको थिएँ। के कहाँ त ल
म त होइन,
निसुले राम्रो चलाउनु रहेछन्,
त्यस्तो हिला त कसले चलाउन सक्छ?
निसुले लान्छन् रे होइन।
ल ल हेरौँ हेरौँ, ल ल हेरौँ। त्यो साइकल त मैले एउटा हालेको छु।
ओ उताबाट टडक आउँदैछ,
ल
फेरि अघि जस्तै हुन्छ नि।
बागलुङको बाटोमा टडकै टडक छ, गाडी अन्त धेरै टडक छ यार।
पनि डेलो भइहाल्छ। ले जाऊ ल ले जाऊ।
हामीबाट पावर दिँदै जाऊ न।
ह्याप्पी बर्थडे
उहिले आएर उहिले
केसको टोपी रे वे,
ह्याप्पी बर्थडे,
कसको टोपी तैँले भन्थ्यो, यिनले त भनेनन्।
ह्याप्पी बर्थडेको टोपी।
सुन्नु त उहिले कस्तो राम्रो हुन्छ भाइ हेर्नुमा।
टाउका लगाइदिनु न सेरिनलाई,
उहिले कस्तो राम्रो हुन्छ जज गर्नु त क्या।
राख्दे मिला मिला। ए खै
कस्तो उहिले हान्ने कस्तो राम्रो हुन्छ ल।
हजुर हान्नुभयो मैले सक्दिनँ।
साइकल धौ ल
अब फेरि असुविधा पर्छ। उहिले हानेर त रोक आउनु यतै, यतै आउनु छिटो।
दामी न उतै चलाउ ल भयो अब। ल म चाहिँ डाइरेक्ट उता गसी भेट्छु होइन भाइ, होइन भाइ सेरविन जोसै छैन।
हजुर
त्यो भाइ सानोको नेता खेल्ने भएन, हामी सानोको नेता खेल्न त थटाइन्छ त, हजुरको नेता खेल्न कहाँ थटाइन्छ नि हामी।
सानो नेट हुन्छ त्यहाँ।
त्यही ठुलो नै हुने रहन्छ। हामी खेलेर आएको थियौँ बेलुका बेलुका 4 बजी खेल्न गएको।
खै सेरिन आन उफ्रेर सर्ट हाने जस्तो कस्तो उफ्रिन्छ सेरेन छु क्या म त, खेलाडी हुन्छस् कि हुन्नस् हेर्छु ल।
जाउरी
सबैले हेर है ल ल जा होइन म हेर यार त्यहाँबाट यता उफ्रेर हान।
तिमी यो हुन्छ यहाँबाट
अँ मन्जिल जा पास फाले जस्तो गर्दैन।
ए ल आरुषले हाल्दैन।
ल जा ल जाऊ। ए आरु सुन पास ल जाऊ न फाले जस्तो गरिदेऊ। रोका रोका साइकल त हुन्न मिल्दैन। ल जाऊ फालिदेऊ। ल उफ्रिन आली यति नै छोड्दैनस्, आली टाठो हो टाठो टाठो।
खुट्टा पट्याएन,
अँ ल उफ्री।
खुट्टा पट्याएन,
अँ खुम्चाउनी पछाडि खुम्चाइ
खुट्टा पट्याएन।
यस्तरी उफ्रेको यस्तो गरेको
त सिकाइदिएल त जा सिकाइदिएल न के हुन्छ र। ल
जाली चाहिँ तिमीलाई
त होस् क्या सबभन्दा राम्रो खेलाडी, त पछि त बल्ल आरु सुन।
सबभन्दा लिब्रो
ल जा त देखाइदे।
यो वर्ष त छ न उस नै इरिन छ, एलेक्स छ।
तिमी खेल्दैनौ भलिबल किन?
म खेल्नै जाउँ।
अहिले 7 नम्बर, अहिले त 7 नम्बरको केटाहरू निकै छ क्या हाम्रो पालीमा कोही नै छैन।
ल उफ्री त उफ्री।
म, समीर अनि सुशील, परवेश, समीर।
खुट्टा ब्यान्ड हुनपर्छ, खुम्चाउनु पर्छ। जा त मन्जिल देखाइदे, यसले जानिन्छ कि जान कस्तो लजाएको जस्तो त।
अब 7 नम्बरको केटाटीको गेम निक्ल्यो क्या, खेलाडी निक्ल्यो क्या।
के भनेको केटी जस्तो छन् रे मन्जिल, मान्छे राम्रो छ नि,
7 नम्बरको केटाटीको खेलाडी निक्ल्यो क्या, हाम्रो पालीमा छैन बरु।
केटा छ नि त।
यिनीहरूको निक्ल्यो भनेको हाम्रो कहाँ निक्ल्यो त नि फेरि
भु हाँडा त खुट्टा भाँच्छ, यहाँबाट उफ्रेर हान भन्छ। यो त तल कस्तो छ को
सिमिली
काँडै हाँडा त्यहाँ।
केटाहरूको भन्ने भनेर।
ए यो त मान्छे होइन।
एकदम
पशु
हजुर हाँडा उहाँ पढाल्छ यार, यति सानो बुच्चे।
एकदम पढ्न भोलि इक्जाम होइन तिमीहरूको?
कति लामो डर लाग्छ।
भोलि तिमीहरूको इक्जाम होइन?
यो यहाँ सक्यो ऊ सक्यो आज पहिलो छ पहिलो दिन आज
पढ्ने होइन तिमीलाई पढ्दा हाम्रो पनि इक्जाम छ भोलि, आजदेखि त सुरु भएको
यो त इक्जाम छ रे, कतिवटा देऊ अझै त खन।
पढेको
एउटा।
ए जा यार पढा,
हाम्रो त रि इक्जाम हो,
ल जाम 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 जाम।
फेल भइ केही भन्दै त किन फेल भइस्, कति नम्बरले भइस् भन्दै त।
1-2 नम्बरले।
आइज त तेरो इन्टरभ्यू लिउँ।
आइज न, आ बस्न भन्न ल, आइबाट बोल्दा बोल्दा हिँड्न।
म जाने हिँड्ने एक दुई नम्बरै फेल भएको।
कुन कुन लायो तिनी, कुन कुन लायो त नभनौँ, तर लाउनलाई लाएको, तर एक दुई नम्बरले चाहिँ हो कि होइन।
मैले चेक गर्ने देखेँ त्यो केटीको राम्रो केटीलाई त्यत्रो मेरो हेर लेख्दाखेरि तिमी रे म नदिनु किन, म त्यसमा अचम्म छु।
कहानी के भएछ भने यसको र एउटा यसको सानी केटीको सेम थियो अरे, तर कुरा चाहिँ केमा बिग्रेछ भने यसको ह्यान्डराइटिङ नराम्रो उसको राम्रो भइदिएछ कि। अनि पछि चाहिँ कस्तो भयो भने त्यो केटीको यसले सारे जस्तो भयो कि यसको ह्यान्डराइटिङ अलि नराम्रो भएछ होइन। नराम्रो अनि किन लेखेको थियो नि अनि ह्यान्डराइटिङ त
कस्तो राम्रो लेख्दै टाइम नपुसी।
टाइम नपछि पहिला त राम्रै लेखिन्छ।
आज पनि टाइम पुगेको छैन। आज त यस्तो राम्रो हेर्ने तिमी लेखिदिन्छु, बुझेन भने त अब पढिदिन्छु साँच्ची। यस्तो राम्रो हेर्ने लेखेर आइदिन्छु नि आज त पुरै इङ्ग्लिसमा लेखेर आइदिन्छु।
के हो रे आज हेल्थ होइन? ओहो ए दुइटामा पाइयो होइन।
नेपालीमा पनि पाइयो, इङ्ग्लिसमा पनि पाइयो, पाइयो नेपाली इङ्ग्लिस दुइटै मिक्स, तर राम्रो हेर्ने आइदिन्छु।
आज चाहिँ
सिम्बल नम्बर चट्ट अब यिनै फुलबुट्टा भएर लेखेर आइदिन्छु।
अब फेल भइस भने क्या छ तिमी ल, त्यति लेख्दा लेख्दा नि फेल भइस भने
भन्नु मास्टरलाई भन्न हाल्छु किन फेल भयो, के के बिग्रियो भन्नु भन्न हाल्नु।
भनेपछि कापीमा आउँछ छैन त फर्स्ट गफ हान्छ फेरि।
म फर्स्ट हुँ।
कति एकजनामा एक,
कतिजनामा कति रे?
एकजनामा एक।
हो ओ
फेरि हाम्रो यहाँको सौगात छ है, तिनजनामा थर्ड हो रे। अब त्यही त हो सौगात, यहाँको सौगात तिनजनामा थर्ड हो। अब के भनिदिनु,
एकजनामा फर्स्ट पकाउनु के
रेसमा पैसा दिएर फर्स्ट आएको सुगमलाई पैसा दिएर, सुगमलाई पैसा दिएर न त्यो फर्स्ट हो।
पैसा दिएर?
ए अँ
ए त्यस्तो हो होइन, यो त दौडिन्छ लास्टै।
होइन नत्र सुगम दिन्छु
दौड्यो दौड्यो एकछिन दौडेन भाइ, फेरि दौड्यो
तिम्रो कति हो रोल नम्बर?
फर्स्ट।
ओहो
एकजना फर्स्ट।
वे 17 जनामा होइन
सही हो सही हो। अनि मन्जिल 12, 12 जनामा 12 कि कति?
17 जनामा 12,
सही हो सही हो। ल त
17 जना, 17 जनामा 17 जनामा
17 सबै क्लासमा 17 17 छ हौ।
यिनको हाम्रो मात्र टप्पर।
अनि निसु भाइको
17 जना 12मा 12
हो?
13 13मा 13।
ए बा
यिनीहरू फर्स्ट लास्ट उल्टो।
त्यस्तो कुरा नि त हाम्रो सत्यम, त्यस्तो कुरा नि त हाम्रो सत्यमले साह्रो लेखेर आएको भनेपछि फर्स्ट हो भनेपछि
मन्दिर भन्नु पहिलो म
उल्टो बाटो फर्स्ट।
उल्टो गर्दा फर्स्ट त्यो भन्नु अब अनि सफल
ल आज चाहिँ भाइहरू सबभन्दा पढन दास ती भाइ देखिन्छन् होइन।
यी भाइले खिच्छ नि भाइ,
भान्जा त के अरे भाइ त धेरै ट्यालेन्ट भयो नि,
एकमा एक लाने
त नि धेरै ट्यालेन्ट भयो नि बिहालीमा। तर ठिकै हो, दुईटा चाहिँ कटा छ कस्तो, एउटा कटेको भए चाहिँ सहीको।
लाउने त्यसो साइकल।
ल हामी चाहिँ एकछिनपछि फेरि भेट्छौँ।
अब जाने घर कति कति गाली खाने।
ल पढ राम्रोसँग। ल ल फेल भयो पास भयो।
म
यिनीहरू त पास होला नि नभन्।
थर्ड भएन, म मेरो लिएर आउँछु हजुरले।
5 कक्षा पढ्नेको हो अरे, अब 5 कक्षा जानेको हो अरे,
बिहाले दिने हो।
5 कक्षाको यहाँ त अहिले त हुन्न, नेक्स्ट इयर हो, नेक्स्ट इयर हो त।
ए अन्त उहाँ हाम्रो प्रिन्स मामाले
तिमीलाई 4मा कि 5मा र त्यो एलेक्स?
पाँच नै पाँच।
अब तिमीहरूको त अब 5मा त तिम्रो त हाम्रो स्कुलमा झर्नुपर्छ इक्जाम दिन। ल हेर्नुहोस् यिनीहरूको नि दियाली दियाली
दिइहाली बिहालीको ए दिइहाली हो तिमीको।
5 कक्षाको दियाली लेखेर दियाली
ल राम्रोसँग दिया, ल तैँले राम्रोसँग दिएर आइज फेल भयो।
नेक्स्ट इयर दियाली
अब त
नेक्स्ट इयर
यो त फेरि एकजनामा फर्स्ट रहेछ कि कति जान्ने रहेछ त्यो नि मान्छे।
म त पास। ए सुगमलाई पैसा दिएर पास
हो यार। हाम्रो त उस भयो
उल्टो आटा।
कतै भन्नु रेसमा
ल भन त तिमी रेसमा फर्स्ट त्यो।
फर्स्ट हो खान मन फर्स्ट रिला मन फर्स्ट रेसमा नि फर्स्ट
समय, हाम्रो त सौगात भाइ भयो 3जनामा थर्ड हुने त्यस्तो
ओ
हो। ल तिमीले हो कि होइन त्यति त्यो सुगमलाई पैसा दिएर फर्स्ट
भन्दैन त भिडियोमा भन्दैन त ल, हो कि होइन?
सुगमलाई सोधिदिएको मन्दिरले त्यो दिन
हो भने हो भन्दै, नत्र होइन भन्दै। होइन भाइ
नडर भाइ, म छु, हो कि
उनी दाइ छ होइन रे ऊ भनेपछि यसले तिरेर रहन्छ, तिमीले गफ हान्दैछौ त।
हो कि होइन, हो कि होइन?
दौडिन त दोस्तै दौडिन्छ काइ
एकछिन दौडिन भन्छु है।
त्यही पनि सुगमले जित्न सक्दैन त।
सुको भन्ने। ए ल भाइहरू चाहिँ फेरि भोलि भेटौँ ल। ल बाई बाई केटा।
ल बाई बाई।
ल निशेष राम्रो सिधै इक्जाम।
को सुसुमा भन्ने
ऊ होला सन्दीपको भान्जा आएको होला।
को सन्दीप?
होइन।
त्यो त ऊ सुन्नै के भान्।
र आजको भिडियो चाहिँ यति नै। अब भाइहरू चाहिँ हल्का फुल्का भाइहरूको स्किल र भाइहरूको रोल नम्बर सोधेको होइन, एउटा चाहिँ एकजनामा एक भन्थ्यो के अरे, त्यो चाहिँ गफान जस्तो लाग्थ्यो। एउटा भाइ चाहिँ 12मा 12 लास्ट हो भन्थ्यो के अरे। अब के हो केटाहरूको गफ। अनि हाम्रो निशेष भाइको चाहिँ त्यही हो। अब इक्जाम दिने अरे के अरे, आज सुरु भएको दिँदैछ, भोलि अब 5 कतिखेर भन्थ्यो, 5 दिन कति दिन छ भन्थ्यो। त्यति दिन दिएपछि फेरि त्यसको एउटा के अरे त्यसको एउटा इन्टरभ्यू फेरि पनि आउँछ। म चाहिँ त्यसको जसै झिक्छु एउटा इन्टरभ्यू, त्यो कस्तो अऱ्यो कतिखेर फेरि फेल भयो भने के गर्छस्, त्यसको म सबै डिटेल कुरा सोध्छु त्यसलाई, म लास्टै सोध्छु कि त्यसलाई। म आज सोध्छु भन्थेँ, फेरि आज फेरि भर्खर नयाँ नयाँ दिन ब्याक इक्जाम दिन लाग्यो, नयाँ नयाँ दिनको सुरुवात गरेँ भन्थ्यो के अरे। अब राम्रो लेखेछु भनिछ, अब ह्यान्डराइटिङ बबाल लेखेछु भनिछ के अरे। अब के हो, अब इक्जाम आएपछि थाहा हुन्छ त्यसको चाहिँ। त्यही भन्दै आजको भ्लग चाहिँ यति नै। म फेरि पनि भोलि अर्को नयाँ कन्टेन्ट र नयाँ दिनको सुरुवात लिएर आउनेछु। आज चाहिँ यति नै। माया सपोर्ट गरिदिइराख्नु, अब सब्सक्राइब गर्नुभएको छैन भने गर्नु, टिकटकमा लाइक हान्नु, भिडियो हेर्नलाई अल्छी नगर्नु, यति भन्छु म। माया सपोर्ट चाहिँ पाएको छु, अझै तकन पाएको छु, पछि पछि तकन नै अझै पाउन चाहन्छु। त्यही भन्दै आजको ब्लग चाहिँ यति नै, यहीँ टुङ्ग्यो। भोलि चाहिँ अर्को कन्टेन्ट र अर्को नयाँ दिनको सुरुवात लिएर आउँछु। ल टेक केयर, सबैजनाले आफ्नो ख्याल राख्नु। 8मा पढ्ने भाइ बहिनीलाई ब्याक इक्जाम लागेको छ भने राम्रोसँग देऊ, त्यही भन्न चाहन्छु। 8को सर्टिफिकेट निक्लेन भने झन् झेउ हुन्छ, फेल भयो भने। त्यही भन्दै आजको ब्लग चाहिँ यति नै। माया साथ सपोर्ट गरिराख्नु भएको छ, अझै गर्दै जानु, टिकटकमा लाइक हान्नु, सब्सक्राइब गर्नु। यति भन्दै म आज बिदा हुन्छु। ल